हेलो एभ्रिवान, आज हामी हाइड्रोजन बोन्डिङ पढ्न गइरहेको छौँ। हाइड्रोजन बोन्ड भनेको के एउटा इलेक्ट्रोस्ट्याटिक अट्र्याक्टिभ फोर्स हो कि यो एउटा कुनै प्रोपर बोन्ड होइन कि प्रोपर बोन्ड होइन। जस्तै हजुरले आयोनिक बोन्ड र कोभ्यालेन्ट बोन्ड नाम सुन्नुभएको छ नि, त्यो जस्तो बोन्ड होइन है हाइड्रोजन बोन्ड। हाइड्रोजन बोन्ड कसले बनाउँछ त? पक्कै पनि हाइड्रोजन एटमले बनाउँछ भाइ बहिनीहरू। हाइड्रोजन एटम कस्तो हाइड्रोजन एटम? जुन कोभ्यालेन्टली बोन्डेड हाइड्रोजन एटम हुनु पऱ्यो है। र कोसँग बन्छ? तिनवटा एटम छन्, एफओएन, फ्लोरिन, अक्सिजन र नाइट्रोजन। यो तिनवटा एटम भनेको हाइली इलेक्ट्रोनेगेटिभ एटम हो। के हो अरे? हाइली इलेक्ट्रोनेगेटिभ एटम हो। त्यसैले गर्दाखेरि हाइड्रोजनले यो तिनवटा एटमसँग बनाउने बोन्डलाई हाइड्रोजन बोन्ड भन्छौँ है हामीले। यो कसरी बन्छ? सेयरिङ अफ इलेक्ट्रोनबाट बन्छ। सपोज मैले एउटा इक्जाम्पल लगेँ हजुरलाई, एचएफ है, एचएफ। ल, यो एचएफमा जुन मैले मलिकुल एउटा यो लेखेको छु है, यो देखेको छ, यसमा जुन यो एच र एफको बिचमा छ नि, यो एउटा कोभ्यालेन्ट बोन्ड हो। के हो अरे? Covalent bond. अनि यो एचएफको बिचमा पनि एउटा कोभ्यालेन्ट बोन्ड हो। मैले ट्याक्कै यो हाइड्रोजन भनेको कोभ्यालेन्टली बोन्डेड हाइड्रोजन हो कि, अनि यो हाइड्रोजन पनि कोभ्यालेन्टली बोन्डेड हाइड्रोजन हो, मान्नुहुन्छ नि। अब के हुन्छ नि, यो एच र यो एफको बिचमा के भयो? एउटा बोन्ड बन्यो कि, सेयरिङ अफ इलेक्ट्रोन भयो। कसरी भयो सेयरिङ अफ इलेक्ट्रोन? म हजुरलाई बुझाउँछु यसको बारेमा है थोरै। ल, सपोज हामीले के गरौँ भन्दाखेरि म माथि लेखेको छु, ल एचएफ एचएफ के हुन्छ भन्दाखेरि एउटा एचएफ भनेको एउटा मलिक्युल हो है, एउटा मलिक्युल हो जसमा के छ भन्दाखेरि फ्लोरिन भनेको हाइली इलेक्ट्रोनेगेटिभ हो, त्यसैले यसमा पोलारिटी नेगेटिभ चार्ज आउँछ भने चाहिँ हाइड्रोजनमा प्लस चार्ज आउँछ अभियसली है। त्यही भएर के हुन्छ भन्दाखेरि इलेक्ट्रोनको क्लाउड हो नि त फ्लोरिन, सबै इलेक्ट्रोन आफूतिर तान्छ कि, हाइली इलेक्ट्रोनेगेटिभ हो नि त, त्यो त एकदम इलेक्ट्रोनेगेटिभ हुन्छ नि त है। हामीलाई थाहा छ यसको फ्लोरिनको इलेक्ट्रोनेगेटिभ सबभन्दा हाइएस्ट हुन्छ, 4 हुन्छ, हामीले भ्यालु लगभग मान्छौँ। अब के हुन्छ, जब मलिक्युल बनाउँछ नि, जब हाइड्रोजन बोन्ड बनाउँछ नि, अब यताको पनि यो तान्यो, क्लाउडलाई यता तान्यो है, अनि त्यस्तै गरेर यता पनि के भयो, यता क्लाउड तान्यो र यता भ्याकेन्ट गर्यो हो। यो दुईवटा बिचमा के हुन्छ, सेयरिङ हुन्छ कि हो, त्योबाट एउटा अट्र्याक्टिभ फोर्स जेनेरेट हुन्छ, यसको नाम हो हाइड्रोजन बोन्ड है। म चाहिँ फेरि हाइड्रोजन बोन्डको बारेमा धेरै भन्न थालेछु। ल, को कोसँग मिलेर बन्छ? फ्लोरिन, अक्सिजन र नाइट्रोजन एटमसँग मात्रै बनाउँछ। यदि हजुरले अरू कुनै पनि यो तिनवटा एटम छैन भनेपछि कहिले पनि हाइड्रोजन बोन्ड बन्दैन, त्यो दिमागमा राख्नु होला है। बोन्ड स्ट्रेन्थ के हो त? ल, सबैभन्दा स्ट्रङ बोन्ड भनेको कोभ्यालेन्ट हो, अनि आयोनिक हो है, आयोनिक हो, अनि हाइड्रोजन बोन्ड हो, अनि भ्यान्डरवाल फोर्स हो। सबैभन्दा विक के हो? भ्यान्डरवाल फोर्स हो। यदि कहिलेकाहीँ इक्जाममा हजुरलाई कसको बोइलिङ पोइन्ट बेसी छ भन्दाखेरि हजुरले के ध्यान दिनु पऱ्यो भन्दाखेरि यसमा हाइड्रोजन बोन्ड छ कि भ्यान्डरवाल फोर्स छ कि कोभ्यालेन्ट बोन्ड छ भन्ने कुरा जान्नु पऱ्यो है। यदि कोभ्यालेन्ट बोन्ड छ भने त अभियसली कोभ्यालेन्ट बोन्ड हुने नै भयो, तर यदि हाइड्रोजन बोन्ड र भ्यान्डरवाल फोर्स कम्पेयर गर्ने भने जहिले पनि हाइड्रोजन बोन्डलाई प्रायोरिटी दिनुपर्छ है भाइ बहिनीहरू। त्यही भएर बोन्ड स्ट्रेन्थ भनेको जान्नुपर्ने हुन्छ यो कुरा। अब बोन्ड इनर्जी के हुन्छ? यसको 8.42 जति हुन्छ, योभन्दा बेसी हुन्छ कोभ्यालेन्टको, योभन्दा कम हुन्छ भ्यान्डरवालको। सिम्पल जान्नु पऱ्यो है। बोन्ड इनर्जी भनेको बोन्ड ब्रेक गर्ने इनर्जी, यस्तो सिम्पल भयो बुझ्दाखेरि। अब क्राइटेरिया के हो त? हाइड्रोजन बोन्ड बन्ने क्राइटेरिया के हो त? हाइड्रोजन बोन्ड बन्नको लागि क्राइटेरिया, मेन क्राइटेरिया भनेको के हो थाहा छ? जहिले पनि इलेक्ट्रोनेगेटिभले ग्रेटर देन 0.7 हुनुपर्छ है, अनि स्मलर इन साइज के हुनुपर्छ? साइज स्मल हुनु पऱ्यो, एटमको साइज स्मल हुनु पऱ्यो। त्यही भएर सेकेन्ड पिरियडसम्मकोले मात्रै साइज सानो हुन्छ नि त। जब फर्स्ट पिरियड सेकेन्ड पिरियड है, सेकेन्ड पिरियडसम्म साइज ठिक्क हुन्छ, सानो हुन्छ। त्यही भएर अब थर्ड पिरियडमा जानुभयो भने हजुरले के पाउनुहुन्छ भन्दाखेरि थर्ड पिरियडमा साइज बढ्छ। अब साइज बढ्यो भनेपछि यसले हाइड्रोजन बोन्ड बनाउँछ? बनाउँदैन नि त। त्यही भएर क्लोरिनले कहिले पनि हाइड्रोजन बोन्ड बनाउँछ? बनाउँदैन, किनकि यो के त थर्ड पिरियडमा पर्छ। भाइ कुरो बुझ्नुभयो? त्यही भएर स्मल इन साइज पनि चाहिन्छ है। तर दुईवटा एक्सेप्सन छ, ओ क्लोरोफिनोल र क्लोरोहाइड्रेट, यो दिमागमा राख्नुहोस्, पछि आइहाल्छ, हामी डिस्कस गर्छौँ। ल, हाइड्रोजन बोन्ड के केले बनाउँछ अरे? एफओएन अथवा एनओएफ तिनवटाले बनाउँछ, नाइट्रोजन, अक्सिजन र फ्लोरिन। नाइट्रोजनले हाइड्रोजन बोन्ड बनाउँदा के हुन्छ? एमोनिया मलिक्युल, वाटर मलिक्युल र एचएफ मलिक्युल। यो तिनवटा मलिक्युल हजुरको दिमागमा सेट हुनु पऱ्यो कि, सेट इक्जाममा जहिले पनि सोध्न सक्छ है योबाट। त्यही भएर हजुरले यो तिनवटा चाहिँ जान्नुपर्ने हुन्छ। अब हाइड्रोजन बोन्डको स्ट्रेन्थ केमा डिपेन्ड गर्छ? इलेक्ट्रोनेगेटिभिटीमा डिपेन्ड गर्छ। केमा गरे? इलेक्ट्रोनेगेटिभिटी अफ हाइड्रोजन बोन्डमा डिपेन्ड गर्ने कुरा हो। दोस्रो भनेको के हो भन्दाखेरि inversely proportional to electronegative of covalently bonded atom with hydrogen. यो कुरा कसरी बुझौँ भन्दाखेरि सपोज है, मैले हुन त यहाँ तल आइहाल्छ, ल इक्जाम्पल यहीँ तल बुझ्न सक्नुहुन्छ। मैले दुईवटा इक्जाम्पल तल लेखेको छु। ल, पहिलो इक्जाम्पल के हो भन्दाखेरि यो एचएफ एचएफ देख्नु भएको छ नि, यो दुईवटा मलिक्युलको बिचमा बनेको छ, एचएफ र एचएफको बिचमा। यो के होला भन्नुहोस् त? यो भनेको दुईवटा मलिक्युलको बिचमा भनेपछि यो के हुन्छ?
इन्टरमलिकुलर हो। के हो अरे? इन्टरमलिकुलर हो। भाइ बहिनीहरू अलि इन्टरमलिकुलर र इन्ट्रामलिकुलर पनि पढ्नेछौँ, तर अहिले के बुझौँ भन्दाखेरि यो एचएफ र एचएफको बिचमा जुन यो हाइड्रोजन बोन्ड मैले जुन हाइलाइट गरेको छ नि, यो बोन्डको स्ट्रेन्थ केमा डिपेन्ड गर्छ? इलेक्ट्रोनेगेटिभिटीमा। अब यसमा फ्लोरिन हाइली इलेक्ट्रोनेगेटिभ हो, त्यही भएर के हुन्छ कम्पेरिटिभली अब सेकेन्ड बोन्ड पनि छ, यहाँ पनि छ, थर्ड यहाँ छ है। यो फ्लोरिन र अक्सिजनको बोन्ड कम्पेयर गर्नुहोस्, अक्सिजन र हाइड्रोजनको र नाइट्रोजन र हाइड्रोजनको है, एटम एटमको कुरा गर्छु हो। यो तिनवटा कम्पेयर गऱ्यो भने के हुन्छ, इलेक्ट्रोनेगेटिभ फ्लोरिनको सबभन्दा बेसी छ, त्यही भएर चाहिँ स्ट्रेन्थ पनि यो यसको त्यही यो अर्डर भएको है, बुझ्नुभयो नि। अब दोस्रो के एक्सप्लेन गर्छ भन्दाखेरि दोस्रोमा हजुरले देख्न सक्नुहुन्छ इलेक्ट्रोनेगेटिभ एटम सेम छ। के छ अरे? इलेक्ट्रोनेगेटिभ एटम सेम छ। यदि इलेक्ट्रोनेगेटिभ एटम सेम छ भनेपछि हजुरले अब यो हाइड्रोजन बोन्डसँग लिङ्क भएको अर्को एटम हेर्नुहोस् त, यसलाई मानौँ म एक्स मान्छु, यसलाई एक्स मान्छु है। मलाई ल कम्पेयर गर्नुहोस् त, यो दुईवटालाई एक्स वान र एक्स टू माने, यो दुईवटा मध्ये को इलेक्ट्रोनेगेटिभ हो? Obviously oxygen is more electronegative than nitrogen भनेपछि यहाँ इन्भर्स रिलेसन छ भाइ बहिनीहरू, त्यही भएर हाइड्रोजन बोन्ड स्ट्रेन्थ के हुन्छ, यो वाला हुन्छ है। त्यही भएर कसको हाइड्रोजन बोन्ड स्ट्रेन्थ बेसी हुन्छ, यो बी अथवा एक्स टूवालाको ग्रेटर देन एक्स वान है हाइड्रोजन बोन्डको स्ट्रेन्थ। यो बोन्डको स्ट्रेन्थलाई पनि डिसाइड गर्छ कि कुन एटम लिङ्क छ कोभ्यालेन्ट बोन्ड हाइड्रोजनसँग। अब यो एउटा मोडलको फोटो हो है, अब यो इम्पोर्टेन्ट छ एकदम, त्यही भएर मैले यसलाई धेरै सच्याउन चाहिनँ, एकदम इम्पोर्टेन्ट छ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ टाइप अफ हाइड्रोजन बोन्ड दुईवटा हुन्छ, एउटा इन्टरमोलिकुलर र अर्को इन्ट्रामोलिकुलर। बुझ्नुभयो होला हजुरले। इन्ट्रामोलिकुलर भनेको एउटै मोलिकुलमा हुने, यहाँ देख्नुहुन्छ सेलिसाइलिहाइड र सेलिसाइलिक एसिड। यो त दुईवटा एकदम केमिस्ट्रीमा जसलाई सेलिसाइलिहाइड यो दुईवटा स्ट्रक्चर बनाउन आउँदैन नि, त्यसलाई एमबिबिएसमा, बिडिएसमा, नर्सिङमा, स्कलरसिपमा अथवा जेमा पनि नाम निकाल्न टफ छ, यति दिमागमा राख्नु होला। अब इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ भनेको के हो अरे, दुईवटा डिफ्रेन्ट मोलिक्युलको बिचमा बन्छ। दुईवटा डिफ्रेन्ट मोलिक्युल भन्दाखेरि फेरि नझुकिनु होला, यो एचओएच र एचओएच दुईवटा डिफ्रेन्ट मोलिक्युल हो नि त, वाटरको दुईवटा डिफ्रेन्ट मोलिक्युल हो, दुवै वाटर तर दुईवटा डिफ्रेन्ट मोलिक्युल भयो नि त, एउटै मोलिक्युल होइन भन्न खोजेको कि। त्यही भएर यो बोन्ड जुन छ नि, यो बोन्ड यो के एउटा इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड हो, बुझ्नुभयो नि। अब यो पनि एउटा इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड हो भाइ बहिनीहरू। साथसाथै हजुरको बुझाइ यही थियो होइन, यो एचएफ र एनएच थ्रीको, ल एनएचएच यो बोन्ड इन्टरमोलिकुलर हो, यो पनि इन्टरमोलिकुलर हो। धेरै जसो भाइ बहिनीले यो इन्टरमोलिकुलर भन्दैनन् कि, तर यो पनि इन्टरमोलिकुलर हो, बुझ्नुभयो नि। अब इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ यदि छ भने के हुन्छ त, यदि इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ छ भनेपछि त्यस्तो कम्पाउन्डको मेल्टिङ पोइन्ट हाई हुन्छ, बोइलिङ पोइन्ट हाई हुन्छ, भिस्कोसिटी हाई हुन्छ, सर्फेस टेन्सन र सोलिबिलिटी पनि हाई हुन्छ। आजबाट कहिले पनि क्वेसन सोध्यो हजुरलाई र हजुरले इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ पाउनुभयो भने भाइ बहिनीहरू त्यो कम्पाउन्डको मोलिकुलर सोलिबिलिटी हाई छ भन्ने कुरा बुझ्नु होला है। र अर्को भनेको इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ, यो भनेको मेनली के हुन्छ, चेलेसन र अर्ग्यानिक कम्पाउन्डको बिचमा हुन्छ, अर्ग्यानिक कम्पाउन्डको बिचमा होइन, अर्ग्यानिक कम्पाउन्डमा हुन्छ। अब चेलेसनको भनेको हजुरले यदि चेलेसनको बारेमा यदि जान्न चाहनुहुन्छ भने म भनिदिन्छु ल। चेलेसन भनेको स्पेसली हजुरले बोरिक एसिडको कुरा है त, यो बोरिक एसिड यसको स्ट्रक्चर हेर्नु भने हजुर चेलेसन पाउनुहुन्छ कि। अब यसको स्ट्रक्चर कस्तो हुन्छ, यसको स्ट्रक्चर हजुरले जस्तै के हुन्छ, बोरिक एसिड भनेको BOH3 होइन, H3BO3 पनि भन्न पाइन्छ ल, BOH3 है। हो के हुन्छ भन्दाखेरि हो यताको ट्याक्क ओसँग, यताको ट्याक्क ओसँग हो यो हाइड्रोजन बोन्ड हो कि, यो एउटै मोलिकुलको हो कि नि भाइ बहिनीहरू, एउटै मोलिकुल सेम उस्तै सिमेट्री एउटै सेम राख्नुहोस् है, यो हाइड्रोजन बोन्ड हो कि नि, हो नि, हो त्यस्तोलाई भन्छ चेलेटिङ कम्पाउन्ड के हो। यो बोरिक एसिडको इक्जाम्पल हुन्छ यसमा चाहिँ। अनि अर्ग्यानिक कम्पाउन्डमा पनि हुनसक्छ है। अब अर्ग्यानिक कम्पाउन्ड दुईवटा तल देख्न सक्नुहुन्छ, सेलिसाइक्लिक एसिड र सेलिसाइल्डिहाइड। अब एउटा इन्ट्रेस्टिङ कुरा सबैजनाले मार्क गर्नुपर्ने कुरा के छ भन्दाखेरि भाइ बहिनीहरू, इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ यदि छ भनेपछि त्यसले बोइलिङ पोइन्ट कम हुन्छ। अब यही त मिस्टेक गर्छन् भाइ बहिनीहरूले। अब अहिले हजुरले अर्थो मेटा प्यारा यो तिनवटा कुरा हजुरलाई पोजिसन थाहा छ है, बेन्जिन सबैलाई आउँछ बेन्जिनको स्ट्रक्चर बनाउन। यो तिनवटा पोजिसन छ नि, यो तिनवटा पोजिसनमा राख्दाखेरि कहाँ चाहिँ के हुन्छ, कसको बोइलिङ पोइन्ट बेसी हुन्छ। अहिले मैले हजुरलाई सपोज दिएँ एउटा question, O nitrophenol, P nitrophenol र अर्को मेटानाइट्रोफिनोल, यो तिनवटामध्ये कसको बोइलिङ पोइन्ट हाई हुन्छ भने चाहिँ हजुर झुकिनुहुन्छ नि। तर यसमा हाइड्रोजन बोन्डिङको कन्सेप्ट छ। कुन हाइड्रोजन बोन्डिङ? इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङको कन्सेप्ट छ है। ल तर के हुन्छ अरे, यदि इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ छ त्यसको सोलुबिलिटी कम हुन्छ र सोलुबिलिटी पनि के हुन्छ, कम हुन्छ, बोइलिङ पोइन्ट पनि कम हुन्छ र सोलुबिलिटी पनि कम हुन्छ। Thus we can explain the low melting point and boiling point of ortho isomers of hydroxy. यो भनेको छ, म अब यसको बारेमा बुझाइदिन्छु है हजुरलाई। यसको बारेमा कसरी बुझाउँछु, पहिला यो कुरा भन्नुहोस् त मलाई, यो तिनवटामा एचएफ, एचसिएल, एचबिआर, एसआई मध्ये कसको बोइलिङ पोइन्ट बेसी हुन्छ? यो अर्डर किन भयो बुझ्नुभयो है, किनकि के हुन्छ एचएफ के हुन्छ इलेक्ट्रोनेगेटिभ बेसी भएर है। अब म ट्याक्क हजुरलाई तिनवटा फिनोलको स्ट्रक्चर बनाउँछु पहिला।
यो तिनवटा अहिले देखेको स्क्रिनमा के हो? बेन्जिन हो है। यो के हो अरे? बेन्जिन। अब के भयो? अब फिनोल भयो। के भयो अरे? फिनोल भयो। अब नाइट्रोफिनोलको कुरा गर्ने भने NO2 ortho Meta para, सबैलाई थाहा छ है। पहिलो पोजिसन अर्थो हुन्छ अनि मेटा हुन्छ अनि प्यारा हुन्छ। नाम के अरे? अर्थो मेटा र प्यारा, तिनवटा हुन्छ। प्यारा पर हुन्छ कि सबभन्दा टाढा हुन्छ है, यसरी मेमोराइज गर्नुहोस्, टाढा हुन्छ है, सबभन्दा टाढा हुन्छ। अब मलाई भन्नुहोस् त भाइ बहिनीहरू, यो पहिलो जुन कम्पाउन्ड हजुरले देख्न सक्नुहुन्छ नि भाइ बहिनीहरू, यो पहिलो कम्पाउन्डको बिचमा के हुन्छ भन्दाखेरि हाइड्रोजन बोन्डिङ हुन्छ कि। योमा के हुन्छ अरे? हाइड्रोजन बोन्डिङ छ। कुन हाइड्रोजन बोन्डिङ छ? अभियसली इन्ट्रामोलिकुलरको कुरा गर्दैछु म है, अर्ग्यानिक कम्पाउन्डमा इन्ट्रामोलिकुलरको कुरा गर्दैछु म। अनि यसमा हुने कुरै भएन, यसमा हुने कुरो भयो, यसमा हुने कुरो पनि भएन, टाढा छ। त्यसैले गर्दाखेरि सबैभन्दा कम बोइलिङ पोइन्ट कसको हुन्छ भाइ बहिनीहरू? सबभन्दा कम बोइलिङ पोइन्ट कसको हुन्छ? यसको हुन्छ कि। किन भन्दाखेरि यसमा के हुन्छ? हाइड्रोजन बोन्डिङ हुन्छ। अघि भर्खर दाइले भन्नुभएको थियो हाइड्रोजन बोन्डिङ भयो भने त स्ट्रङ हुन्छ, बोइलिङ पोइन्ट बढी हुन्छ। मैले भनेको थिएँ त त्यो इन्टरमोलिकुलर हाइड्रोजन बोन्डको कुरा हो। अहिले जुन बनेको छ यो इन्ट्रामोलिकुलर हो है त भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि यहाँ के भनेको छ, अर्थो आइसोमर्स अफ हाइड्रोक्सी भनेको त्यही भन्न खोजेको, has less than MNP isomer. अहिले यति जानुहोस् है, अरू अर्ग्यानिक केमिस्ट्री डिस्कस गरिहाल्छौँ। अब हाइड्रोजन बोन्डिङको इफेक्ट के हुन्छ त? हेर्नुहोस् है, अब माथि पढिसकेका छौँ। हाइड्रोजन बोन्डिङको इफेक्ट के हुन्छ देख्न सक्नुहुन्छ हजुरले। वाटर र H2S को कुरा छ। यो अक्सिजन र सल्फर के छ? एउटै फ्यामिलीको हो कि नै? सिक्स फ्यामिली है, सिक्समा फ्यामिली अक्सिजन फ्यामिली है, एउटै फ्यामिलीको। तर साइज के हुन्छ? सल्फरको के हुन्छ? साइज ठुलो हुन्छ। अब साइज ठुलो बनेर हाइड्रोजन बोन्ड बनाउँछ? बनाउँदैन। हाइड्रोजन बनाउने के हो? FON अथवा NOF, यो तिनवटाले बनाउँछ। त्यही भएर हाइड्रोजन बोन्डको कारणले गर्दाखेरि के हुन्छ? H2O के हुन्छ? बोइलिङ पोइन्ट बेसी हुन्छ र यो के हुन्छ? लिक्विड स्टेटमा पनि हुन्छ। यो इक्जाममा सोध्छ है, लिक्विड स्टेटमा पनि हुन्छ। किन? हाइड्रोजन बोन्डिङको कारणले गर्दा। अर्को के हो? अल्कोहलको बोइलिङ पोइन्ट इथरभन्दा बेसी हुन्छ। किन? Hydrogen bond. अब भाइ बहिनीहरू यहाँनिर चाहिँ यो चाहिँ हजुरले मार्क गर्नुहोस् है, यो चाहिँ यो अलि सीमा सोध्न सक्छ। किन भन्दाखेरि प्राइमरी अमाइन र सेकेन्डरी अमाइन र टर्सरी अमाइनको कम्पेरिजन सोध्यो भने प्राइमरी अमाइन र सेकेन्डरी अमाइनले चाहिँ हाइड्रोजन बोन्डिङ बनाउँछ। त्यसैले गर्दाखेरि तिनीहरूको बोइलिङ पोइन्ट के हुन्छ? बोइलिङ पोइन्ट के हुन्छ? तिनीहरूको बोइलिङ पोइन्ट के हुन्छ भन्दाखेरि बोइलिङ पोइन्ट हाई हुन्छ, तर टर्सरी अमाइनको बोइलिङ पोइन्ट लो हुन्छ। कारण यही हो कि घोक्ने होइन कि यो कुरा, बोन्ड बुझ्नुपर्छ हामीले। अब दोस्रो कुरा त सोलुबिलिटी, मैले अघि नै भनिसकेँ, यदि इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ छ भने सोलुबिलिटी हाई छ, इन्ट्रामोलिकुलर छ भने सोलुबिलिटी लो छ। त्यही भएर अब यसमा केही पनि सरप्राइज हुनु पर्दैन हजुरहरूले। यसमा हेर्नुहोस् त, यो अल्कोहल हो, यो अमाइन हो, यो के हो? यो पनि अमाइन हो, यो 2 डिग्री अमाइन हो, यो अमाइड हो, यो के हो? एसिड हो, कार्बोक्सिलिक एसिड, मोनोसेक्राइड, डाइसेक्राइड र युरिया। यो सबै कम्पाउन्ड के हो भाइ बहिनीहरू? अर्ग्यानिक कम्पाउन्ड हो, अर्ग्यानिक कम्पाउन्ड हो। तर यो सबै कम्पाउन्डले के गर्छ? हाइड्रोजन बोन्डिङ बनाउँछ। तर भाइ बहिनीहरू मैले यो भनेको छैन यसले इन्ट्रामोलिकुलर बनाउँछ, मैले यसमा चाहिँ यो इन्टरमोलिकुलर बनेको हुन्छ कि धेरै जसो सबैमा इन्टरमोलिकुलर बनेको हुन्छ है। इन्टरमोलिकुलर भनेको दुईवटा मोलिकुलको बिचमा इन्टर, इन्ट्रा भनेको एउटैमा। त्यसैले गर्दाखेरि अर्ग्यानिक कम्पाउन्ड हो त स्टिल यसमा के हुन्छ? हाइड्रोजन बोन्डिङको कारणले गर्दाखेरि के हुन्छ? सोलुबल हुन्छ वाटरमा। आजबाट हजुरले कहिले पनि सोलुबल हुन्छ इन्सोलुबल हुन्छ भन्छ नि, त्यो सबै रिफरेन्स वाटरलाई लगेको हो। केलाई गरे? वाटर रिफरेन्स हो। रिफरेन्स के हो? वाटर हो। हजुरले सुन्नुभएको छ नि सोलुबल भन्ने बित्तिकै हजुर दिमागमा वाटर हो कि। यदि अर्ग्यानिक सल्भेन्टमा भन्यो भने सोलुबल इन अर्ग्यानिक सल्भेन्ट भनेर मेन्सन भइहाल्छ। फर्मेसन अफ प्रोडक्ट, अब प्रोडक्ट पनि बन्ने कुरालाई चाहिँ डिसाइड गर्छ कि केले? हाइड्रोजन बोन्डिङले। अब हजुरले यो दोस्रोमा हेर्नुहोस् त, यो फिनोल छ नि, फिनोल, यो के हो अरे? फिनोल हो। यो चाहिँ ब्रोमोबेन्जिन है, ब्रोमोबेन्जिन। अब यो फिनोल छ नि, फिनोललाई नाइट्रेसन गर्ने भने दुईवटा फिनोल बन्न सक्छ। मलाई भन्नुहोस् त, सरी दुईवटा फिनोल भन्छु, नाइट्रेसन गर्ने हो भने के हुन्छ त भाइ बहिनीहरू? फिनोल छ नि, यो फिनोलको ओएच ग्रुप के हो थाहा? अर्थो र प्यारा डिरेक्टिङ ग्रुप हो, डिरेक्टिङ ग्रुप। यसले यसको मिनिङ के हो भन्दाखेरि यसले जुन यो NO2+ ion छ नि, NO2+ जुन इलेक्ट्रोफाइल छ नि, यसलाई के गर्छ भन्दाखेरि अर्थो र प्यारा पोजिसनमा पठाइन्छ। त्यही भएर हजुरले यहाँ एउटा अर्थो पोजिसनमा देख्नुहुन्छ र एउटा प्यारा पोजिसनमा देख्नुहुन्छ, तर मेटा पोजिसनमा गर्दैन, किनकि यो मेटा डिरेक्टिङ ग्रुप होइन, यो भनेको एक्टिभेटर ग्रुप हो। के हो अरे? एक्टिभेटर हो। यो ओएच ग्रुप भनेको के हो अरे? एक्टिभेटर हो। म थोरै अर्ग्यानिकको पनि कुरा गरेको छु, एक्टिभेटर हो है, एक्टिभेटर हो। त्यसैले गर्दाखेरि यसले के गर्छ, केमा प्रमोट गर्छ? अर्थो र प्यारामा चाहिँ सेन्ड गर्छ मलिकुललाई। तर मेटा डिरेक्टिङ भनेको जस्तै कार्बोक्सिलिक एसिड यिनीहरू मेटा डिरेक्टिङ हो है। अब यो दुइटामा कुन मेजर कुन माइनर भन्दाखेरि के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू यसमा हाइड्रोजन बोन्डिङ हुन्छ कि, त्यही भएर मेजर कम्पाउन्ड यो हुनु पर्यो, यो मेजर बन्छ भन्छ, बुझ्नुभयो नि, मेजर बन्छ भन्छ। अब हजुरले यो माथिको उमा हेर्नुभयो भने यसमा के हुन्छ, यसमा यो ब्रोमिन छ नि, यो ब्रोमिनहरू भनेका चाहिँ फेरि के हुन्छन्, यसको पनि सेम हो। यसमा चाहिँ यो अर्थो पोजिसनभन्दा के हुन्छ, प्यारा पोजिसन मेजर हुन्छ है। हजुरले यो कुरा जान्नु होला है, नर्मली प्यारा पोजिसन मेजर हुन्छ, तर यो यदि हाइड्रोजन बोन्ड भयो भने के हुन्छ, त्यही मेजर भइहाल्छ कि, त्यही भएर यो मेजर भएको हो सिम्पल कुरामा, बुझ्नुभयो नि।
है। हाइड्रोजन बोन्डिङमा अहिलेसम्म सोधेको क्वेसन गर्छौँ। The hydrogen bond is strongest in, सबभन्दा स्ट्रङ कुनमा हुन्छ भनेको छ? वाटरमा हुन्छ कि एमोनियामा हुन्छ कि एचएफमा हुन्छ कि एसिटिक एसिडमा हुन्छ है। पहिलो कुरामा यो चारवटामा हाइड्रोजन बोन्ड हुन्छ कि भाइ बहिनीहरू? हुन्छ है, एसिडमा पनि हुन्छ। भनेपछि वाटरमा अक्सिजन छ इलेक्ट्रोनेगेटिभ एटम है, एमोनियामा नाइट्रोजन छ, अनि यसमा आर माइनस भइहाल्यो ल, अनि यसमा के भयो? फ्लोरिन छ। मलाई भन्नु सबभन्दा इलेक्ट्रोनेगेटिभ कुन हो? फ्लोराइड हो नि, त्यही भएर यो यसको एन्सर सी हुन्छ। अघि नै भनिसकेको छु हाइड्रोजन बोन्डको strength is directly proportional to electronegativity of the atom है। अब यसको बारेमा थोरै भनिदिन्छु। अब इलेक्ट्रोनेगेटिभको कुरा के हुन्छ भन्दाखेरि सबभन्दा इलेक्ट्रोनेगेटिभ हाइएस्ट भनेको फ्लोरिनको हुन्छ, जति 4 जति हुन्छ है। तर हाइड्रोजनको कति हुन्छ? हाइड्रोजनको 2.1 जति मानिन्छ। यो दुईवटाको डिफ्रेन्स गर्दाखेरि 0.7 भन्दा बेसी छ, त्यही भएर चाहिँ के हुन्छ? हाइड्रोजन बोन्ड बन्छ। अब मिथेनमा हाइड्रोजन बोन्ड बन्छ किन कहिल्यै? मिथेनमा बन्छ कि बन्दैन, किनकि कार्बनको 2.5 हो, यसको 2.1 हो, कति 0.4 को डिफ्रेन्स चाहिँ बन्छ कहिले? बन्दैन नि। यसको एन्सर सी छ है। The highest boiling point of ethanol compare to dimethyl ether through which of the following same molecular formula छ, सरी है, सेम मोलिकुलर फर्मुला छ, के अरे सेम मोलिकुलर फर्मुला छ, तर के छ भन्दाखेरि हाइड्रोजन बोन्डको कारणले गर्दाखेरि के हुन्छ? डाइमिथाइल इथरभन्दा इथेनोल के हुन्छ? बोइलिङ पोइन्ट बेसी हुन्छ। यो कुरा मैले अघि माथि नै हजुरलाई एक्सप्लेन गरिसकेको छु है। इथेनोलको के हुन्छ? इथरभन्दा किन बेसी हुन्छ बोइलिङ पोइन्ट? किन भन्दाखेरि इथेनोलमा हाइड्रोजन बोन्डिङ हुन्छ, सिम्पल कुरा। 27मा methanol and ethanol are miscible. Miscible भनेको के हो? मिक्स हुन्छ वाटरमा, किन? हाइड्रोजन बोन्डको कारणले। यो त एकदम फेभरेटै क्वेसन हो कि फेभरेट क्वेसन हो ल, सीमा सोध्न सक्छ है। Boiling point of water and H2S is explain by, अघि नै भनिसकेको छु। हेर्नुहोस् त क्वेसन कस्तो थियो, सिम्पल सोधेँ नि। त्यही भएर त हाइड्रोजन बोन्डको कारणले गर्दाखेरि वाटर लिक्विड स्टेटमा हुन्छ, यो ग्यास स्टेटमा हुन्छ। यहाँ अलरेडी मेन्सन गरेर बोइलिङ पोइन्ट कम छ, यसमा बेसी, यसमा बेसी छ, यसमा कम छ है, यसमा बेसी छ, यसमा कम छ, किन? हाइड्रोजन बोन्डको कारणले। Strength of hydrogen is intermediate between केसको बिचमा हुन्छ? मैले भनेको थिएँ भ्यान्डरवालभन्दा बेसी हुन्छ, भनेपछि भ्यान्डरवाल अर्को कुन छ? कोभ्यालेन्ट। यो ठिक लाग्यो मलाई। Ionic covalent impossible, ionic metallic भएन, भएन। भ्यान्डरवाल चाहियो चाहिएको छैन, भ्यान्डरवाल र आयोनिक पनि मिल्छ, भ्यान्डरवाल कोभ्यालेन्ट पनि मिल्छ है। A number correct. Which of the following compounds intramolecular hydrogen bond is present? Intramolecular भनेको छ, सिम्पल छ, स्यालिसिल्डिहाइड पढेकै हो, जसलाई स्ट्रक्चर बनाउन आयो त्यसलाई सक्यो कि। Hydrogen bonding is form in compound containing hydrogen and highly electronegative atom. अब यसमा के छ? Hydrogen bonding is maximum in कुनमा maximum हुन्छ? अब भाइ बहिनी र हजुरलाई मैले एउटा टपिक अलिक पढाएको छैन है, हुनु चाहिँ एबनर्मल्ली बोन्डेड पनि त्यो टाइपको हाइड्रोजन बोन्डिङको पनि कन्सेप्ट छ। के हुन्छ भन्दाखेरि बेन्जिनमा जब कार्बोक्सिलिक एसिड हुन्छ नि, यो भयो भने यसले चाहिँ डाइमर बनाउने चान्स हाई हुन्छ कि, के अरे डाइमर धेरै बनाउँछ कि, किन भन्दाखेरि हाइड्रोजन बोन्डिङ बेसी बनाउँछ, त्यही भएर म्याक्सिमम् यसमा हुन्छ है। यसको एन्सर यसै जान्नुहोस्। हजुरले के बुझ्नु भन्दाखेरि कार्बोक्सिलिक एसिड छ भने चाहिँ बेन्जिनमा त्यो एकदम एक्सेप्सन नै हो कि, त्यो डाइमर बनाउँछ बनाउँछ, दुईवटा जोडिहाल्छ कि, हाइड्रोजन बोन्डिङ हुने चान्स बेसी हुन्छ। Select the compound from following which dissolve in water. वाटरमा को डिजल्भ हुन्छ? डिजल्भ भनेको के हो? सोलुबिलिटी। सोलुबिलिटी भनेको के हो? हाइड्रोजन बोन्डिङ। कुरा खतम। इथेनोल, इथेनोल हुन्छ होइन, इथेनोल डिजल्भ हुन्छ कि वाटरमा? नत्र हजुरले सुन्नुभएको होला नि गाउँघरमा के हुन्छ, रक्सीमा, रक्सी सरी वाइनमा हाल्छन् है, ल वाइनमा बियरमा के केमा हाल्छन् मलाई थाहा छैन ल। When two ice cube are pressed over each other they unite to form one cube. के अरे they unite to form one cube. Which of the following force is responsible for holding them together? के होला यसलाई अर्को नाममा के भन्छ भाइ बहिनी भन्नुहोस् त? यसलाई फिजिक्समा हजुरले रिगुलेसन पढ्नु भएको छ, रिगुलेसन त्यस्तो पनि भन्छ है। रिगुलेसन, रिगुलेसन भनेको त्यो जोड्ने जस्तो टाइपको कि स्प्रिङ ब्रेक ए हुन्छ जस्तो लाग्यो। ल यो हाइड्रोजन बोन्डकै कारणले है। हो यो त weakest among the following type of bond कुन विकेस्ट हुन्छ? Ionic no, metallic maybe, let's see, covalent no, metallic चाहिँ मैले कसरी let's see भनेको छु, मेटालिक पनि नो नि, किन यस्तो भन्दैछु? हाइड्रोजन बोन्डिङ स्योर यसको एन्सर है त। अब देख्नुहुन्छ यदि भ्यान्डरवाल फोर्स भइदिएको भए, भ्यान्डरवाल फोर्स भइदिएको भए हाइड्रोजन बोन्ड पनि स्ट्रङ हुन्थ्यो, भ्यान्डरवाल एन्सर हुन्थ्यो है त। Hydrogen bond is not present in केमा हुँदैन? वाटरमा हुँदैन, वाटरमा त हुन्छ। अब सबैलाई यति त थाहा हुनु पऱ्यो, वाटरमा हुन्छ, वाटरमा हुन्छ। ग्लिसरल अल्कोहल याद छ नि, ट्राइहाइड्रिक अल्कोहल, ग्लिसरल स्ट्रक्चर कस्तो हुन्छ? सिओएच सिओएच सिओएच। अब मिलाउनुहोस्, यता H2 गर्नुहोस्, एच गर्नुहोस्, H2 गर्नुहोस्, केही छैन। ग्लिसरल ट्राइहाइड्रिक अल्कोहल हो, तिनवटा हाइड्रोजन एच प्लसलाई दिन सक्छ कि, अनि तिनवटा हाइड्रोजन बोन्डिङ पनि बनाउँछ।
हाइड्रोजन फ्लोराइड झन् सबभन्दा स्ट्रङ्गेस्ट हाइड्रोजन बोन्डिङ यसमै हुन्छ र हाइड्रोजन सल्फाइड भनेपछि यसको एन्सर के भयो? यसको एन्सर हाइड्रोजन सल्फाइड भयो। यसमा हाइड्रोजन बोन्ड हुँदैन, H2Sमा हुन्छ त हुँदैन नि। अब एउटा कुरा भन्छु है म हजुरलाई, के कुरा भन्दाखेरि जहिले पनि हेर्नुहोस् है, जहिले पनि के हुन्छ हजुरले bond energy, bond strength भन्नुहोस् है, यदि हजुरले कम्पेयर गर्नुभयो भने कोभ्यालेन्ट बोन्डको के हुन्छ, जहिले पनि के हुन्छ आयोनिक, सरी आयोनिक भन्छु, हाइड्रोजन बोन्डभन्दा के हुन्छ बेसी हुन्छ। मैले हाइड्रोजन बोन्डको कुरा गर्दैछु, हाइड्रोजन बोन्डभन्दा के हुन्छ बेसी हुन्छ है। तर एउटा एक्सेप्सन छ है, लगभग लगभग त्यसको पनि हाई नै हुन्छ कि। HF2 molecule नाम सुन्नुभएको छ, HF2 धेरै पपुलर छ, यस्तो मोलिकुल हुन्छ। अब यसले के हुन्छ भन्दाखेरि बेसी इलेक्ट्रोनेगेटिभ तान्छ कि, त्यही भएर स्ट्रङ हुन्छ। अब म हजुरलाई भाइ बहिनी एउटा कुरा बुझाउँछु है पहिलो कुरामा, अब भिडियोको इन्डमा भन्दा यो कुरा चाहिँ म जस्तै मानौ HF भयो र यसले अर्को एचसँग बोन्ड बनायो, ल केही छैन, ल वाटर थियो। अब मलाई भन्नुहोस् त भाइ बहिनीहरू, यो एउटा बोन्ड के हो? यो एउटा हाइड्रोजन बोन्ड हो, के हो रे? हाइड्रोजन बोन्ड हो। र यो दुईवटा बिचमा बनेको के हो रे? कोभ्यालेन्ट बोन्ड हो है त, के हो रे? कोभ्यालेन्ट बोन्ड हुन्छ, यो पनि जान्नुपर्छ। अब HF2मा कोभ्यालेन्ट पनि यो कुन कोभ्यालेन्ट पनि थाहा छैन कि, अब मैले यसलाई कोभ्यालेन्ट माने भने यसलाई हाइड्रोजन मान्नु पऱ्यो है। यो एउटा एक्सेप्सन छ, यसमा के हुन्छ भन्दाखेरि यसमा पनि बोन्ड हाई नै हुन्छ, एक्सेप्सन याद गर्नुहोस्। HF2 यो याद गर्नुहोस्, एक्सेप्सन हो, हाई हुन्छ। यसको के हुन्छ अरे? High bond energy. ल जति पनि हजुरले यदि इक्जाममा क्वेसन आयो भने यो सोलुबल इन वाटर because यस्तो टाइपको आयो भने दिमागमा हाइड्रोजन बोन्डिङ याद आउनु पऱ्यो। अनि अर्को कुरा भनिदिन्छु म हजुरलाई, डाइपोल फोर्स नाम सुन्नुभएको छ नि, डाइपोल डाइपोल फोर्स हो यो हाइड्रोजन बोन्डिङ पनि, तर डाइपोल डाइपोल फोर्सभन्दा धेरै गुणा स्ट्रङ हुन्छ हाइड्रोजन बोन्डिङ कम्पेयर गर्ने हो भने। यो पनि एउटा डाइपोल डाइपोल फोर्सको एउटा टाइप हो, तर स्ट्रङ हुन्छ सबैभन्दा है, 10 टाइम्सभन्दा बेसी हुन्छ। ल यति हो हाइड्रोजन बोन्डिङको बारेमा। क्वेसनहरू गर्नु, अब त्यही हो, प्र्याक्टिस चाहिँ गर्नुपर्छ, प्र्याक्टिस नगरेसम्म त केही नै हुँदैन है, प्र्याक्टिस चाहिँ गर्नुपर्छ है।